तिम्रो घरलाई मलाई पत्ता लाग्दै यो सृष्टि चोकमा लिएर आएको तिमीलाई। ल कहाँ हो? टाढो। बुवा आमा हजुरहरू मलाई फोन गर्नुभयो? हजुरहरू फोन गर्नुभयो? नमस्कार नमस्कार नमस्कार, आराम हुनुहुन्छ? कसले फोन गर्नुभयो अघि मलाई?
हामीले गरेको
ए को बाबु हो?
ठुलो मम्मी, बाबुको ठुलो मम्मी,
अनि उसको बाबा मम्मी खोइ त?
बाबु मम्मी कहाँ छ?
बाबुको बाबा मम्मी त अब खै बाबा कता काम गरेर हिँड्छ होला, अब मम्मीले त सानोमा छोडेर गएको।
ऊ त उहाँ पुगेर रहेछ नि, उहाँ अगाडि पेन्सन क्याम्प,
अनि कसरी उहाँ पुगेछ त नि बाबु? ए
ऊ पेन्सन क्याम्प पुगेर रहेछ। कसलाई जिम्मा लाउनु त मैले हो?
ठुलो मम्मी छ नि यहाँनिर, ठुलो मम्मी छ, ठुलो बाबा हुन्छ।
ठुलो मम्मीलाई जिम्मा लाएर हुन्छ? नाम के हो हजुरको?
सुनिता, सुनिता थापा।
हजुर सुनिता के थापा। को हो तिम्रो? को हो भन ल, को हो भन, को हो भन।
यो को हो भन त, यो चिन्छ यसलाई?
कस्तो सुरु नै सुन गएको एक्लै गएपछि के
उहाँलाई पेन्सन क्याम्प चोकमा एकजना दाइले भेटाएर मेरो अफिस लगिदिनु भएको थियो। तिम्रो नाम के रे?
उनीहरू चाहिँ उता माथि बस्छ।
तिम्रो नाम के रे? के रे? सरोज हो। उहाँ को हो नि?
त्यही भन्न त
को? कान भन न सुटुक्क, को को भन न।
यता हो, यता
खै त उसको बाबा मम्मीलाई बोलाइदियो, बोलाउनु मिल्दैन?
मम्मी छैन, बाबा त कहाँ,
मम्मी कहाँ गए?
मम्मी छोडेर गएको।
मम्मी सानैमा गयो,
ए मम्मीले सानैमा उसलाई छोडेर गए। बाले के गर्ने त?
काम गर्दै हिँड्थ्यो कि अब सँगै बस्छ अन्त कहाँ थाहै
ऊ बस्ने कहाँ हो त?
उता बस्छ के अरे एकीपुरी चोकतिर।
ए के पुरीबाट त अलिकति उतापट्टि पेन्सन क्याम्प चोक पुगेर रहेछ, त्यहाँ रोएर बसेको रहेछ ऊ। नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
कसको गरेको?
यहाँ सोच्दैछु, उहाँले फोन गरेर मैले आएको।
देवरको छोरो
योको हो? ए कहाँ बस्छ तिम्रो देउरानी?
ऊ एकीपुरी चोकमा,
बोलाउनु पऱ्यो नि त।
ख्याल गर्नु पर्यो बच्चा बच्ची,
कहाँ थियो यो?
अहिले केही भएन। आजकल बाटोमा अनेक खालका मान्छेहरू हुन्छन्। हामीले किन यो काम गरिरहेछौँ भने बच्चा बच्ची नहराउन्, कसैका बच्चा बच्ची अल्पत्र नपरुन् भनेर हो। आज एउटा परिवारको सदस्य हो नि, यो छोरी हराउँदा कति पीडा हुन्छ, यो बाबु हराउँदा कति पीडा हुन्छ। त्यस कारणले परिवारले बालबच्चाको लागि अलिकति समय छुट्याएर अलिक ख्याल गर्नु पर्यो है। समाजमा अनेक खालको बाटो मान्छेहरू हिँड्छन्, बाटोमा एउटा मान्छे एउटा हावा मान्छे हिँड्ला, उठाएर लिएर हिँड्देला।
नानीको
उसको देवरको, तिम्रो देवरको कहाँ घर कहाँ हो र?
एकीपुरीमा बस्छ उनीहरू।
ल देवरलाई भन्नु पर्यो कि बोलाइदिनु पर्यो, म देवरलाई जिम्मा लाउँछु कि म हजुरलाई जिम्मा लगाइदिन्छु, केही भएन।
नम्बर
छ भने भन्नु।
बच्चा बच्ची ख्याल गर्नु पर्यो है, बच्चा बच्ची ख्याल गर्नु पर्यो।
त्यसले लिएर आएको यहीँ?
नम्बर छैन मसँग,
हजुर
त्यसले यहीँ लिएर
भएन
होइन, उहाँहरूले फोन गरेर म आएको।
बुढालाई गऱ्यो भने त्यहाँ हुन्छ।
ए
ए फोन भिडियोमा देख्यो, अनि फेरि छुच्चो युट्युबमा गएर नम्बर खोजेर अनि फोन गरेको।
भएन टाढा।
ए धन्यवाद धन्यवाद।
बेलेको त छैन कि
अनि यसको मम्मी खै?
मम्मी त सानोमा छोडेर कता गयो कता गयो।
मगर बुढाको छ दाइसित।
हजुर देवरको हो कि नानीको देवरको छोरा?
चिन्नुभयो?
ठिक छ होइन, उहाँले फोन उठाउनु अब कता हुनुहुन्छ होला, म यहीँ छोडिदिन्छु हजुरको जिम्मामा।
बाउ अब एक्लो कता हो कता हो?
सुन्नुहोस्, भनिदिनुहोस् कि बच्चा बच्ची ख्याल गर्नु पर्यो भनेर है। बच्चा बच्ची पाउने कुरा भन्दा पनि बच्चा बच्चीको जिम्मेवारी ठुलो कुरा हो। आज त केही भएन, मलाई पनि तपाईँको परिवारसँग नराम्रो भन्नु पनि छैन, बच्चो हिँड्ने होला, तर भोलि एउटा बच्चाले एउटा मान्छेले उठाएर हिँड्देला, एउटा बाटोमा एउटाले हान्देला, एउटा सन्तान गुमाउनु पर्दा कति पीडा हुन्छ। त्यस कारण यो कुरा ख्याल गरौँ है, सबै आमा बुवाहरूलाई हो, तपाईँहरूलाई मात्रै होइन कि सबैका बालबच्चा हुने। मेरो पनि बच्चा हुँदैछ, मैले ख्याल गर्नु पऱ्यो नि त, बच्चा छ नि त मेरो पनि। त्यस कारण त्यही भन्न है, गाह्रो नमान्नु। बस्छौ तिमी? छोडिदिनु है, यहाँ नबस्ने, कहाँ जाने त?
बाबालाई बोलाउने भने बाबाको नम्बर छैन।
बाबासँग जाने त्यति फेरि घुलमिल छैन क्या हामीसँग टाढै,
अनि अब घुलमिल छैन भने उसलाई कसरी लानुहुन्छ त फेरि त तपाईँले?
तर हो कि उसले राम्रोसँग उ गर्दैन कि नजिक नबसेको, नजिक नबसेको भएर
यता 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 यो दाइसँग बस्ने कि पहिला ल।
ए लखनसँग बस्ने हो दाइ,
चिन्छ उहाँलाई?
म छोडिदिन्छु क्या अहिले।
चिन्छ चिन्छ?
यहीँ बस न अहिले, उसले लान्छ नि अहिले तिमीलाई, तिम्रो बाबा भाटामा।
बाबा कहाँ खाएर नम्बर छैन?
छैन, मोबाइलै चलाउँदैन हामीसित छुटेपछि त थाहा छैन कहाँ बस्छ।
कहाँ बस्छ त उसको बाबा? घर देखाएको छ बहिनी ठाउँ?
नम्बर त हुनुपर्ने।
कहाँनिर सोध्नु त उसलाई?
कहाँनिर कोठा भन्ने थाहै छैन मलाई, नम्बरै छैन मसँग।
मोबाइलै छैन कि।
काकाको नम्बर छ?
गोटे बुढाको नम्बर गर्नु न यहाँ
छ कि त्यहाँबाट गर न।
म कसलाई जिम्मा लाउँछु यो बच्चा अब यहाँ?
अब ठुलो मम्मीसँग बस्दैन भन्छ त।
ओइ ठुलो मम्मीसँग बस्दैन? ठुलो मम्मीसँग
फोन गर्न लाग्यो कि त्यता
यी यहाँ यी बहिनी छ नि यहाँ।
दिदी
ठुलो मम्मीको ऊ ठुलो मम्मी हो कि आफ्नै?
त्यो राम्रोसँग उस नजिक भएन त्यही भएर अँ
छैन, उसलाई घुलमिल छैन, फोन लाग्छ लाग्दैन, नत्र कहाँनिर बस्छ कोठा कसैलाई थाहा छैन, हजुरलाई उसको कोठै थाहा छैन, हजुरलाई पनि थाहा छैन कोठा कहाँ बस्छ भनेर।
उठे अनि कहिले कता लान्छ कहिले कता,
कोठै थाहा छैन कि कहिले कता कहिले कता।
आमा छैन अनि बाउले कहिले कता लान्छ कहिले कता।
ए ठिक छ, अब बाबाआमा नभए नि ख्याल गरौँ, जो जो छ हुनुहुन्छ ख्याल गरौँ।
होला कता।
उसले फेरि अनि मसँग बसेन भनेपछि के गर्ने, छोड्नुहुन्छ त नि, त्यही भएर त बस भनेको के
ल्याउनु न यहाँ काकालाई फोन गर्दैछु।
सुन न, आज ठुलो मम्मीसँग बस्छ ल, हस् नबस्ने, मसँग जाने, मसँग नजाने, बाबा थिम जाने,
मसँग जाने भन्नु।
के भन्नु।
बाबा थिम जाने।
र बाउ पनि थिएन, बाउ फेरि कहाँ हो कहाँ थाहै छैन, नम्बर मोबाइलै छैन होला। अनि कहाँ हो कहाँ हो अनि त्यही
अनि यस्तो बच्चालाई यसरी छोडेर हिँड्छ।
भएर त अनि कहाँ होला
यहीँ बस्छ है, यहीँ ठुलो बस्ने है, भोलि जाने बाबा भोलि जाऊ बाबा लखनीसँग जाने कि अहिले है?
भोलि पुऱ्याइन्छ कि बिहान हो। दिदी त त्यही छ होला,
बस म पुऱ्याइदिन्छु बाबाहरूमा है।
तिमी यहीँ बस, अहिले बाबाको फोन नम्बर रहन्छ, फोन लागेन छैन, फोन नम्बर रहन्छ, यहीँ बस, भोलि लगिदिनुहुन्छ।
भोलि बिहान पुऱ्याइदिन्छु त।
हस् हस्, तिमीले माम खाएर चिची खाएर यहीँ बस ल। हस्, हुन्छ हुन्छ हुन्छ।
बेले छ त्यहाँ
ल म जाम म बाई, ल बाई भनिदेऊ मलाई, ल बाई गरिदेऊ ल।
के अरे यहाँ बेलेको छोरो के अरे
फेरि छ भन्नु यहाँ छ पठाइदिनु भन्नु न।
छैन अरे कि बेले उतातिर कता गएको अरे यहाँ बाबु भेटाएर ल्याएको थियो।
सरोजा छ कि छैन त्यहाँ?
नम्बर छ भने दियो भन्नु न।
सरोजा सरोजा के सरोजा
सरोजा छ भने नि आइन दिदीसित जान्छ।
नानी छ छैन बेलेको छोरी?
कहाँ हो र कोठा?
यहाँ के अरे यहाँ अर्जुन
छ भने ल्याइदियो भन्नु यहाँ, अनि भोलि पठाइदियो भइहाल्यो नि।
कोठा कहाँ हो भन नि त नि।
कोठा कहाँनिर हो?
कोठामा म पुऱ्याइदिउँला नि त, म त्यहीबाट फर्किने हो।
ऊ त्यो काका नै लिन आउनुहुन्छ अरे।
यहीँ आउनुहुन्छ अरे?
हजुर
अहिले आउनु भन्नु न।
ल ठिक छ,
छिट्टो आइहाल्नु है काका।
मान्छे पनि मान्दैन के उसँग
उसँग मान्छे मान्दैन।
मान्छ होला काका।
मान्छेलाई उयो बस्छ।
त्यही
ए
सबैसँग चिने के अरे कस्तो फेरि
ल ठिक छ, मैले यही जिम्मा लाउँछु, केही फरक जाऊ बस, केही हुन्न है।
बस यहीँ।
कहाँ कहाँ आउनुहुन्छ लिन?
बाबा आउँछ कि?
बाबा आउँछ र के बाबा? ल अनि के भन्ने,
बाबा आउँदैछ कि लिन बाबु? त्यहाँ साइकल आउँदैछ बाबा। एक तिम्रो यो पहिले मम्मीसँग बस्नु परेन।
आत्तिएको हो क्या, पछि त मान्नुपर्ने हो,
अलिक पनि देखेको चिनेको छैन कहाँको।
अझ मान्नु पर्ने हो त अनि।
ल बस बस ल, हस् हस् हस्
मान्नुपर्ने आत्तिएको हो क्या।
ठुलो मम्मीसँग बस।
है,
बाबा आउँदैछ कि
बाबा आउँदाखेरि के बसी है।
ल ल जाऊ बस, जाऊ जाऊ ठुलो बस
ल बाबा आउँदाखेरि
बाबा आउँछ अनि त्यहाँपछि जाऊ है।
साइकलमा आउँछ अनि लिएर अहिले पठाइदिन्छु।
ल है त। जिम्मा लगाइदिनु है, र भनिदिनुहोस् बच्चा बच्चीको ख्याल गर्न है।
दिदीसँग बस।
अहिले त राम्रो मान्छेले फेला पार्नुभयो, मेरो अफिसमा लगिदिनु भयो, मैले लिएर आइदिएँ। भोलि एउटा अलि बेरसम्म ऊ हराएको भए एउटा मान्छेले बोकेर हिँडिदिन्छ। बच्चा बच्ची हराएको घटना पनि सुन्नुभयो होला आजकल, त्यस कारणले ख्याल गरौँ है। एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो बच्चा लिएर अफिससम्म पुग्नुभयो, उहाँलाई दाइलाई पनि धन्यवाद। मैले बारम्बार भन्ने गरेको छु, बालबच्चाहरू एकदमै ख्याल गरौँ। पछिल्लो समय भरतपुरबाट पनि केही बालबच्चाहरू हराएका घटनाहरू खबरहरू आइरहेका छन्। त्यसै कसैका घरका बालबच्चाहरू नहराउनु भन्ने हाम्रो चाहना हो। यो म्यासेज सबै नेपालीसम्म प्रवाह गरौँ, सबैले असल कर्म गरौँ। सबैलाई धन्यवाद, नमस्कार।